Hello friends, welcome back to my YouTube channel. हजुर पनि आफ्नो भिडियो एडिटिङ गर्ने टाइममा चाहिँ आफ्नो भिडियोमा चाहिँ आफ्नो नामको वाटरमार्क राख्न चाहनुहुन्छ भने कसरी चाहिँ राख्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यस भिडियोमा म तपाईलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले आफ्नो भिडियो चाहिँ क्लिपच्याम्पको सफ्टवेयरको मद्दतबाट एडिट गरिरहनु भएको छ भने चाहिँ उक्त सफ्टवेयर युज गरेर चाहिँ तपाईले आफ्नो भिडियोमा चाहिँ वाटरमार्क कसरी चाहिँ राख्न सक्नुहुन्छ त हेरौँ है त साथीहरु। सुरुमा हजुरले आफ्नो कम्प्युटर वा ल्यापटपको क्लिपच्याम्प सफ्टवेयर खोल्नुहोला र तपाईले त्यहाँ क्रिएट अ न्यू भिडियो भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोला। तपाईले क्लिपच्याम्प ओपन गरिसक्नु भएपछि तपाईले आफ्नो भिडियो चाहिँ यसमा इम्पोर्ट गर्नुहोला। जस्ट यहाँ इम्पोर्ट मिडिया भन्ने अप्सन रहेको छ, त्यसमा जस्ट क्लिक गरेर तपाईले आफ्नो भिडियोलाई चाहिँ इम्पोर्ट गर्नुहोला। तपाईले चाहिँ आफ्नो भिडियो इम्पोर्ट गरिसक्नु भएपछि यस तपाईले जस्ट देख्न सक्नुहुन्छ प्लस आइकन, यसमा क्लिक गरेर पनि तपाईले आफ्नो भिडियो टाइमलाइनमा ल्याउन सक्नुहुन्छ या तपाईले उक्त भिडियोलाई चाहिँ ड्र्याग एन्ड ड्रप गरेर पनि तपाईले टाइमलाइनमा ल्याउन सक्नुहुन्छ है त साथीहरु। तपाईले आफ्नो भिडियो टाइमलाइनमा ल्याइसक्नु भएपछि तपाईले यता लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यहाँ टेक्स्ट भनेर, जस्ट टेक्स्टमा क्लिक गर्नुहोला। तपाईले टेक्स्टमा क्लिक गरिसक्नु भएपछि यहाँनिर एउटा टेक्स्ट भन्ने अप्सन रहेको छ, जस्ट यसलाई चाहिँ प्लस आइकनमा क्लिक गर्नुहोला। तपाईले टेक्स्ट यहाँ टाइमलाइनमा ल्याइसक्नु भएपछि यसलाई चाहिँ आफ्नो भिडियोको लेन्थ अनुसार चाहिँ तपाईले यसलाई राख्नुहोला। तपाईले टेक्स्ट अप्सनमा राखिसक्नु भएपछि जस्ट यहाँ टेक्स्टमा क्लिक गर्नुहोला र यता राइट साइडमा देख्नुहुन्छ टेक्स्ट भनेर, जस्ट यसमा क्लिक गर्नुहोला। तपाईले यहाँ टेक्स्टमा क्लिक गरिसक्नु भएपछि तपाईले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईले चाहिँ आफ्नो टेक्स्टलाई चाहिँ आफूलाई चाहेको अनुसार एडिट गर्न सक्नुहुन्छ है साथीहरू। तपाईले यसमा टेक्स्टमा कुन चाहिँ फन्ट राख्ने, फन्ट स्टाइल, तपाईको यो पोजिसन कुन पोजिसनमा राख्न चाहनुहुन्छ त्यही अनुसार तपाईले पोजिसन सेलेक्ट गर्नुहोला। फन्ट साइज कत्रो राख्ने त्यही अनुसार तपाईले यसलाई बढाउन वा घटाउन सक्नुहुन्छ साथीहरू। तपाईले अनि आफ्नो भिडियोमा चाहिँ आफूले चाहेको अनुसार टेक्स्ट राखेर चाहिँ त्यसको वाटरमार्क बनाउन सक्नुहुन्छ है त साथीहरू। जस्ट तपाईले यहाँ एडिट टेक्स्टमा क्लिक गर्नुहोला र तपाईले आफ्नो नाम वा कुनै आफूले राख्न चाहेको वाटरमार्क लेख्नुहोला। मैले एउटा my watermark भनेर लेखेँ। तपाईले यसको चाहिँ फन्ट कुन राख्न चाहनुहुन्छ त्यही अनुसार तपाईले यहाँबाट सेलेक्ट पनि गर्न सक्नुहुन्छ। आफूलाई मनपर्ने एउटा फन्ट चुज गर्नुहोला। तपाईले उक्त टेक्स्ट चाहिँ कुन साइजको राख्ने हो त्यही अनुसार तपाईले यहाँबाट बढाउन घटाउन पनि सक्नुहुन्छ है त साथीहरू। तपाईले कलर कुन चाहिँ राख्न चाहनुहुन्छ त्यही अनुसार तपाईले यहाँबाट कलर पनि सेलेक्ट गर्न सक्नुहुन्छ साथीहरू। अब तपाईले आफ्नो भिडियोमा यो टेक्स्टलाई चाहिँ वाटरमार्क बनाउनको लागि चाहिँ तपाईले यहाँ जस्ट देख्न सक्नुहुन्छ यहाँ कलर भनेर, यो कलरको अप्सनमा क्लिक गर्नुहोला। कलरको अप्सनमा क्लिक गरिसक्नु भएपछि तपाईले यहाँ प्लस आइकन रहेको छ, यसमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसक्नु भएपछि तपाईले यहाँनिर एउटा ओपासिटी घटाउन बढाउन मिल्ने ठाउँ देख्न सक्नुहुनेछ। तपाईले जस्ट यसमा यो पोइन्टलाई क्लिक गरेर चाहिँ तपाईले यसलाई घटाउन वा बढाउन सक्नुहुन्छ है साथीहरू। तपाईले अब कतिको ओपासिटी राख्न चाहनुहुन्छ त्यही अनुसार तपाईले यसलाई घटाउन सक्नुहुन्छ है साथीहरू। देख्न सक्नुहुन्छ तपाईले यहाँ ओपासिटी घटाएपछि तपाईको चाहिँ यहाँ एउटा वाटरमार्क जस्तै एउटा क्रिएट भएको छ टेक्स्ट चाहिँ। यति गरिसक्नु भएपछि तपाईले यो वाटरमार्कलाई चाहिँ कहाँ राख्न चाहनुहुन्छ त्यही अनुसार तपाईले चाहिँ यसलाई फ्रीली माउसको मद्दतबाट चाहिँ आफूले चाहेको स्थानमा चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू। यति गरिसक्नु भएपछि तपाईले यहाँ एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईले जस्ट एक्सपोर्टमा क्लिक गर्नुहोला र आफ्नो भिडियोको क्वालिटी कति राख्न चाहनुहुन्छ त्यही अनुसार तपाईले क्वालिटी सेलेक्ट गर्नुहोला। यसरी क्वालिटी सेलेक्ट गरेपछि तपाईले आफ्नो भिडियोलाई चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ है साथीहरू। तपाईले देखिहाल्नुभयो कसरी चाहिँ एउटा क्लिपच्याम्पमा चाहिँ भिडियो एडिट गर्दाखेरि आफ्नो भिडियोमा चाहिँ वाटरमार्क कसरी चाहिँ राख्न सकिन्छ भनेर चाहिँ मैले आजको यस भिडियोमा तपाईलाई जानकारी दिएको छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस च्यानलसँग जोडिरहनलाई यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त साथीहरू।